कुखुरालाई पो रहेछ त यिनीहरूले भिडियो गरेको।
वे दुईटा हो आमा, यो एउटा यहाँ अर्को त्यहाँ।
दुईटा काटेको हो?
हाम्रो आमा।
अरे धेरै हुनु चाहिँ।
म्याउ म्याउ म्याउ। वे कत्रो कत्रो आँखाले हेऱ्यो। ए म्याउ म्याउ गर्नु है। गाइस भुत ल्याउँदा पनि यति कति किलो होला मम्मी?
छ होला नि, यस्तो वेटी छ।
ए तेरिका पाठा बराबरै हुन्छ क्या मम्मी हाम्रो कुरा त। यो चाहिँ अलिकति सानो हो है।
गाइस हाम्रो एक महिनासम्मको नेसनल खाजा मैले चाहिँ यहाँ रोटी तताएर ल्याएर छु हिजोको। अनि यहाँ चाहिँ सिसले मासुहरू यस्तो काट्दैछ है।
गाइस it's दुईटा कुखुरा के सी, एउटा चाहिँ काटिसक्नु लाग्यो कि अर्को चाहिँ स्टिल यहाँ।
दुईजना भाइलाई दुईटा कुखुरा है यो चाहिँ।
सो गाइस यो चाहिँ हाम्रो घरको डल्ले खुर्सानी हो। अब यसलाई चाहिँ हामीले खाइसक्दैन नि त, त्यही भएर घाममा चाहिँ सुकाइदिनु पर्यो। अनि सुकेपछि त पछिसम्मलाई स्टोर गर्न मिल्यो नि त। गाइज म चाहिँ भर्खर यहाँ मासु उयो गर्दै थिएँ हो, अनि बहिनी चाहिँ बजार यो त फोकस नभएको के अरे, यो चाहिँ बजार गएर आएको भर्खरै। अनि यहाँ अलिअलि सामान बोकेर आएको, अनि
यही लिएर आएको मैले खाइदिने क्या।
खान्छस् तँलाई। अनि त्यसपछि यहाँ ह्याट अनि यो अनि यहाँ केक लिएर आइदियो कि आज कान्छाको बर्थडे हो नि त, अनि त्यही भएर त्यसलाई थाहा छैन है हामीले यस्तो लिएर आइदियो भनेर। अनि अहिले साँझतिर जान्छौँ है। यामा कहाँको मान्छेहरू हो यसरी? ए राम हेर न भैलो खेल्ने टोली गनेर 8 जना है। हेलो ल ल नाच नाच अलि मजाले। कताको टोलीहरू है बच्चाहरू कस्तो मजाले नाच। यामा अर्को टोली हेर्न फेरि यहाँ टक्कले हेर। ओ ल हेर अर्को टोली आयो भनेको यहाँ फेरि अर्को टोली आइपुगेको कि। ल आऊ आऊ ल है, यो चाहिँ हाम्रै गाउँले टोलीहरू हुन् है, सधैँ आउँछन्। हाई ल ल हेलो, कहाँबाट आएको तिमीहरू? कहाँबाट आएको? छबिसेबाट आएको रे।
अकाला माथितिर आएको त्यो डाँडा छ नि, त्यो डाँडातिरको हुन्छ हो, त्यसले चिनेको होला।
झर है थकेर प्यात्तै पऱ्यो जस्तो छ। सलाम सर। अँ नि च्यानलमा हाल्छु ल। के हो तिम्रो नाम? भ्यान्टे हो? ला भ्यान्टे भ्यान्टे गाइस पो रहेछ है। अँ मेरो SAGUNMAGAR333 हाल्यो भने ट्याक्क आउँछ है। त्यहाँ ल्याऊ फेरि फ्री फायर खेलेर बस्ने होइन नि पासवर्ड हान्दैन। ल जाऊ ल जाऊ। यत्रो बच्चाहरू पनि कति टाढादेखि आएको त। ल
तिमीहरू थिएन भयो। के रे हिन्दू दिदीको छोरी के स्यारोन होइन? यत्रो भइसक्यो।
ल हिन्दी गीत पो रहेछ
यो गीतमा त जहिले नाच्छ।
हो।
मम्मीले बोलाएको रहेछ सायद।
कसलाई? यहाँमा केटाहरू चाहिँ 3 जना रे, अनि यहाँहरू छिमेकीहरू भैलो हेर्न आएकोहरू। पटक्का पड्काउँदैछ फेरि गाउँतिर। हेलो मिगेन, ल ल ल लाज लाग्यो क्या हो। ल ल गाइस उनीहरूलाई दान है यो चाहिँ। ल ल लिउ, thank you.
सो गाइज होइन, हामीले अघि भन्थ्यौँ नि भाइको बर्थडे आज। सो त्यसलाई चाहिँ हामीले गिफ्ट चाहिँ कपी र पेन है। यो चाहिँ के गर्छौँ भन्दा हामीले कपी चाहिँ बहिनीले राख्छ है, किनभने मेरो मिल्दैन है, त्यसलाई प्र्याङ्क गरौँ कि। त्यसपछि यो क्यान्डल भयो अनि नाइफ भइहाल्यो। सलाई चाहिँ त्यहाँ घर बाहिर गएर अनि क्यान्डल बाल्ने भनेर ल्याएको है।
क्यान्डल हाल्दै गर न,
क्यान्डल पुरा हालौँ है, अनि लगाएर जाऊँ बाहिर गएर चाहिँ बालौँ है। अनि आज चाहिँ कार्तिकको 5 गते हो, भोलि भाइटिका, आज चाहिँ बर्थडे हो है गाइज। ल गाइज, यसको टोपी पनि छ कि, टोपी पनि कस्तो यल्लो ल्याइदिएछु।
त्यो ब्राइट देखिन्छ भनेर हो कि।
जाउँ है गाइज। ल के अरे कसले हामीलाई ढोका खोलिदिने? सानो फुपू ढोका खोलिदिने होइन हामीलाई?
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Alex. Happy birthday to you.
ल आन्टी के ल
ह्याप्पी दिपावली है सबैजना फ्यामिलीलाई ह्याप्पी तिहार।
ल ह्याप्पी दीपावली आन्टी। आज त ह्याप्पी बर्थडे भन्ने होला छोरालाई। ल छोरालाई आशिष दिनु न त। छोरा होइन छोरा फेरि thank you भने सक्यो। Thank you mummy भन्न। कति वर्ष भयो तिमी?
Happy birthday Alex है।
12। वाउ वाउ एलेक्सको कस्तो दामी केक ल्याइदिनु भयो रहेछ फुपूले त। ए Nemo take it, put it on. ल ह्याप्पी बर्थडे। स्प्रे रहेछ गाइस बचेको। Day to you. ल ह्याप्पी 12। ल close your eyes, make some wish. Stop.
Happy birthday to you. चिरन्जी आयु बुद्धि विद्या नगरा शान्ति मन चिन्ते पुरै धेरै धेरै उत्तर उत्तर प्रगति।
ल बजेर जिउ गर हातमा। दाउ कान्छी ल। नाइस एक्स्ट्रा काट्यो। ल happy birthday to you, happy birthday dear Alex, happy birthday to you. एउटाको बर्थडे छ, सबले पैसा पाएर हैरान।
10-10 रुपियाँ दिने पनि। चिरन्जी आयु बुद्धि विद्या नगरा शान्ति कुन मन चिन्ते पुरै। टोपी पनि ल्याएन त।
पैसा नदिनुहुन्छ है।
लिएर जिउ गर हातमा पैसा। एलेक्सको बर्थडे हामीले पो पैसा पायो।
टाउको मैले खाएँ।
धेरै धेरै पढ्ने, ज्ञानी हुने, विद्वान हुने, निरोगी हुने है, भनेको मान्ने है।
ला गिफ्ट पो रहेछ।
ह्याप्पी बर्थडे
टु
टोपी यस्तो गर, सिधा गर।
ल प्रिन्सीलाई नि लौ।
केही आउँदैन त्यो किराहरू मात्र हो।
ल नेमन ल।
यिनीहरू त के चाख्दा चाख्दा अगाडि
गिफ्ट के
सबले उहाँ त्यसो सोध्नु मात्रै गरेन।
ल स्माइल, सबैजना हाँस्नु त। ल भयो है। बा आमा हुनुहुन्छ अनि हामी सबैजना छौँ, रमाइलो गर्दैछौँ।
ल गाइज, मेरो मम्मीले चाहिँ यहाँ अब रोटीको लागि यो मुछ्दै हुनुहुन्छ। अब भोलि भाइटिका हो नि त, भोलि भ्याइन्न, त्यही भएर आज बेलुका नै सबै तयारी गराउनु पर्ने, त्यही भएर चाहिँ यहाँ रोटीको लागि त्यो गर्दै हुनुहुन्छ। अनि चाहिँ तिमीले के के गरिरहेको छौ देखाउ। अझै छ फेरि अब यो फुलाउने कुराहरू के ह्यान त्यान के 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 छ होइन, यो चाहिँ बहिनीले गर्दैछ। लाइट देखाइदियो है अँध्यारो आएर।
हामी हेरेको हेरै गीत बज्यो है, भैलो खेल्दैछन्।
भैलो खेल्ने मान्छेहरू त्यो बुढाबुढीहरू अझै आइरहेछ कि अर्को टोलीहरू। आहै भन भन भयो देउसुरे।
भैली राम भन।
यहाँ घुप्लुक्क पार्दैन नि फेरि। गाइज लुक एट this, यहीँ हाल न। सो भोलि सजिलो हुन्छ भनेर आज हामी सब आज नै गर्दैछौँ कि मिल्ने जति। यस्तो छ केटाकेटीहरू त्यहाँ बसेर पटका पड्काउँदै बस्यो नि यहाँ बाटोमा। हेरे पड्काए पड्काए। ऊ ऊ ऊ मान्छेलाई त नहान है, भुइँमा हान, मान्छेलाई लाग्यो भने त बिजोग हुन्छ फेरि। ल गाइज होइन, यो चाहिँ अब भोलिको लागि यो रोटीको यो पिठोहरू भिजायौँ होइन, भिजाउन त यो चाहिँ सिमल है, यो चाहिँ रोटी भयो, यो बारा हो, यो दुईवटा चाहिँ रोटी है। अनि त्यसपछि के भयो भन्दा चाहिँ फ्रिजमा अब अरू सामान यस्तो टन्नै छ नि चाडबाडको बेलामा मासुहरू यताउति छ, त्यही भएर फ्रिजमा अटेन, भिजाउन त भिजायौँ फ्रिजमा अटेन। अब के गर्ने भन्दा चाहिँ अब हाम्रो नेचुरल फ्रिज यहाँ ओपन आकाशको मुनि चाहिँ चट्ट लाएर ओभरनाइट छोडिदिने होइन त मम्मी? छोपिदिनु चट्ट, किरा फट्याङ्ग्राले यहाँ केही अट्याक नगरोस् भनेर यसरी छोपेर नेचुरल फ्रिजको मुनि राख्दैছি काम बन्छ। अब चिसो चिसो छ नि त, त्यो चिसोमा खासै झ्याप पनि बिग्रिँदैन। अनि त्यो गाइज हाम्रो झिलझिले बिचरा भोलि माला बनाउने फुलको हालत हेर्नु न गाइज, यहाँ यस्तो छ दुई चारवटा मात्रै। ल यति भन्दै गाइज आजको मेरो भिडियो पनि यहीँ एन्ड गर्छु होइन। हामीले भोलिको लागि तयारीहरू यताउति पनि गऱ्यौँ जति सक्थ्यौँ होइन, जति मिल्थ्यो आज त्यो गऱ्यौँ। अब बाँकी काम चाहिँ भोलि नै गर्छौँ। आजको दिन पनि यस्तै यस्तै बित्यो, के गऱ्यौँ के गऱ्यौँ यताउति बर्थडे सेलिब्रेसन गऱ्यौँ, दिनभरि चाहिँ बस्यौँ कि, अनि अहिले चाहिँ अलिअलि कामहरू गऱ्यौँ। आजको लागि यति भन्दै अब भोलि भाइटिकाको दिनमा फेरि नयाँ भिडियोको साथमा भेट्ने नै छु। टिल then स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, ह्याप्पी तिहार, बाई।